नमस्कार, स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो विशेष रहेको छ। आजको भिडियो हामी लकडाउनको समयमा भेरेटारदेखिको धरानसम्मको भ्लग लिएर आएका छौँ। लकडाउनको दोस्रो दिन कस्तो रह्यो त, कस्तो छ भेरेटारदेखिको धरानसम्मको दृश्य भनेर आज हामीले यस भिडियोमा लिएर आएका छौँ। काम विशेषले भेरेटार अस्ति नै हामी गएका थियौँ, तर लकडाउनको कारणले गर्दाखेरि हामी धरान आइरहे नपाइरहेका थिएनौँ, आएका थिएनौँ। तसर्थ आज मात्र हामी सरकारी कर्मचारीको सहायताले हामी धरान आइपुग्यौँ र त्यही क्रममा हामीले खिचेको दृश्य आज हामी यस भिडियोमा प्रस्तुत गर्दैछौँ। धरानको अवस्था पनि नाजुक छ अहिले। चोक चोकमा प्रहरी बसेर भाटे कारबाही गरिरहेका छन्। यदि कोही निस्किन्छ बिना काम अथवा काम विशेषमा निस्किँदा पनि पुरै जाँच सोधपुछ गरेर मात्र उनीहरूले जानु पाइरहेछन् भने यदि कोही बिना काम निस्किन्छ भने उनीहरूले भाटे कारबाहीको शिकार हुनु पनि परिरहेछ। प्रहरीहरूले भाटा चार्ज पनि गरिरहेछन्, साथै मुर्गा बनाउने काम लगायत अरू धेरै अरू धेरै पनिसमेन्टहरू प्रहरीले यदि कोही बाहिर निस्किन्छ भने उनीहरूलाई दिइरहेका छन्। अहिले हामीले धरानको अवस्था त्यसो देख्न सक्छौँ भने क्वारेन्टाइनमा आफ्नै घरभित्र बन्द कोठाभित्र सबैजना बसेर कोही पनि बाहिर ननिस्किकन सुनसानको अवस्था छ धरान अहिले। त्यसर्थ हामीले आफ्नो बाँच्नको लागि यो त अति आवश्यक नै छ। तर रमाइलो दृश्य चाहिँ के छ भने यदि कोही बाहिर निस्किन्छ भने प्रहरीद्वारा लठीचार्ज चाहिँ राम्रैसँग भइरहेको हामीले देख्न पायौँ। जनताहरू यति छौँ कि यस्तो अवस्थामा पनि बाहिर निस्किएर डुलिरहेका छौँ। त्यसर्थ प्रहरीले चालेको यो कदमप्रति हामी सबै नेपाली, हामी सबै धरानीवासी खुसी छौँ। र धरानको अवस्था पनि अहिले सबै नेपालीहरूको जस्तै अवस्था नै छ। र सामान्यत कोरोना भाइरसको त्रास त हामी सबैमा छ, विश्वभरि नै छ। योबाट वञ्चित कुनै पनि देश छैन, हामी सबैलाई थाहा छ। हुन त सबैलाई थाहा छ हामी कसरी बच्ने र यो रोगबाट बच्न हामी के के गर्नुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। थाहा भए तापनि आज थोरै यो भाइरसको बारेमा, यो भाइरसबाट बच्नको लागि अपनाउनु पर्ने उपायहरू म यस भिडियोमा बताउँदैछु। सर्वप्रथम त हामीले यो रोगबाट बच्नको लागि हामी घरबाट बाहिर निस्किनै हुँदैन। यदि विशेष कामको लागि निक्लिनु परेमा पनि मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। साथै हामी यदि अन्जान मान्छे हामीसँग छन् भने अथवा हामी कोहीसँग बोल्नुपर्छ भने हामी उनीहरूभन्दा अलिकति केही मिटर टाढा बसेर नै बोल्ने गर्नुपर्छ र त्योबाट फर्केर आउँदा हामीले अनिवार्य रूपमा सेनिटाइजर अथवा साबुनले हात धुने गर्नुपर्छ। हात मिलाउने, अङ्गालो मार्ने अथवा कुनै पनि आफ्नो शारीरिकको अङ्ग छुवाउने खालके काम हामीले कोही कसैसँग गर्नु हुँदैन। र हामीलाई थाहा छ नेपालमा पनि दुईजनालाई यस भाइरसले भेटिसकेको छ। हुन त पहिलो व्यक्तिलाई यस भाइरसबाट रिकभर भएर घर फर्केको भन्ने समाचार पनि हामीलाई सुन्नमा आएको छ। र भर्खरै समाचार अनुसार एक विद्यार्थी, 19 वर्षीय विद्यार्थीलाई पनि कोरोना भाइरस लागेको भन्ने कुरा हामीलाई थाहा भएकै अवस्था छ। त्यसर्थ हामीले धेरै कुरा नभन्नु नै राम्रो हुन्छ, किनकि हामी सबैलाई थाहा छ र हामीले चाहिँ अब यो समयमा म बाध्यता भएर काम विशेषले गर्दा भेरेटार जानु परेको थियो अस्ति नै, तर हिजोको लकडाउनले म त्यतै अड्केर आजको मात्रै आज यस भिडियो बनाउन सफल भएको छु। त्यो पनि प्रहरी को सहायतामा म घर फर्किन सफल भएको छु र त्यसर्थ त्यही समयमा बनाएको भिडियो तपाईँहरूलाई आजको यस च्यानलमा प्रस्तुत गर्दैछु। आशा छ तपाईँहरूलाई यस्तै यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नु नै हुनेछ। आशा छ हामीले गरेको मेहनत तपाईँहरूले स्वीकार्नु नै हुनेछ। सो धन्यवाद।